विष्णुमती सरसफाई अभियान जारी छ। विष्णुमती सरसफाई अभियान जारी छ। प्रत्येक घर घरबाट यो अभियानमा सहभागी बनाऊ। प्रत्येक घर घरबाट यो अभियानमा सहभागी बनाऊ। हाम्रो विष्णुमती हाम्रै हो। हाम्रो विष्णुमती हाम्रै हो। हाम्रो विष्णुमतीको संरक्षण हामी आफै गर्छौँ। हाम्रो विष्णुमतीको संरक्षण हामी आफै गर्छौँ। 16 हप्ताको विष्णुमती अभियान अर्को शनिबार यहीँबाट सुरु हुन्छ। 16 हप्ताको विष्णुमती सफाई अभियान यहीँबाट सुरु हुन्छ। ल दर्शकवृन्द, टोखा नगरपालिकाले आज 15 हप्ताको विष्णुमती सफाई अभियान यसरी सुरु गरेको छ। सम्पूर्ण फोहोरहरू, झाडीहरू पनि मुक्त गरिरहेको छ नगरपालिकाले। डेङ्गु सेङ्गुको सङ्क्रमण हुन सक्ने भएकोले नगरपालिका आफैले डेङ्गु नियन्त्रणको लागि पनि यो अभियान सुरु गरेको छ। र यो विष्णुमती जुन करिडोर यो खोल्ने सुरु गरेको छ नगरपालिकाले, यहाँ चाहिँ आज यो सम्पूर्ण सफाइकर्मीहरू यसरी यहाँ जोडिएको देख्न सक्छौँ। यहाँ जनप्रतिनिधिहरू, नगर प्रहरी सबैजना लागिरहनु भएको छ। हजुर, हाम्रो भूपाल सर पनि हुनुहुन्छ। सबै सम्पूर्ण चाहिँ अभियानकर्मीहरूलाई यहाँ चाहिँ सबै झाडीहरू त्यो डेङ्गु महामारी बढ्न सक्ने भएकोले दर्शकवृन्द, टोखा वडा नम्बर 8 को यो करिडोर निर्माण क्षेत्रमा सरसफाइ सुरु भएको छ। पर्ने तलै झार्नु पर्ने। हामी यो भप्पुको बोट काट्दैछौँ। उहाँहरूले फोहोर कति फालेको यहाँ देखिन्छ उदाहरण। यो भप्पुको बोट हामीले काट्यौँ, घरपेटी को उठ्नु तल आइदिनुहोस्। यो भप्पुको रूपमा फोहोर हेर्नुहोस् त हजुर, कति धेरै फोहोर छ यी घरहरू। अब नगरपालिकाले बाटो छिटो बनाउनु पर्ने भयो। यहाँ यति धेरै घरमा माथि बस्ने र तल फोहोर फाल्ने। हामी यहाँ चाहिँ फोहोर फाल्नु हुन्न भने उहाँहरू फोहोर फाल्ने, माथिबाट हेर्ने। मैले सबैको भिडियो खिचिरहेको छु यहाँ, हेर्नुहोस् त, उहाँहरूले हेर्नुहोस् त यहाँ यो भप्पुको बोट काटिदियो हजुर, हटाइदिउँ। यो भप्पुको बोटमा फोहोर एकचोटि हेर्नुहोस्, यसलाई जग्गादेखि हटाइदियो। हामी यो एकदमै धेरै गरेका कारणले यो हटाइरहेका छौँ। यो भप्पुको रुख चाहिँ हामी हटाउन बाध्य भयौँ। उहाँहरूले सफा गरेर राखेको भए हामी यो रुख हटाउँदैनथ्यौँ। उहाँहरूले फोहोर फाल्ने ठाउँ बनाइएछन्, त्यही कारणले हामीले रुखै हटाउनु पर्यो, बाध्य भयौँ। कोहीसँग भरेको छ भने दिनुहोला। हामी यहाँ यो तल फोहोर चाहिँ निकाल्न पर्ने अवस्था छ, तल धेरै फोहोर रहेछ, भर्याङ दिनुहोला। छ भर्याङ कोहीसँग? हाम्रो घरको दाजु हुनुहुन्छ पहेँलो घरको, उहाँसँग पक्का हुनुपर्छ। डेङ्गु आएको भए हजुरलाई पनि समस्या हुन्थ्यो यहाँ।